2048 सालमा राजीव गान्धी मारिएपछि नेहरू गान्धी परिवार बाहिरका पीभी नरसिंह राव भारतका प्रधानमन्त्री बने। उनीसँग भने राजा वीरेन्द्रको राम्रो समन्वय थियो। वीरेन्द्रले नेहरू गान्धी परिवारसँग रहेको असमझदारीहरू मेटाउन नसके पनि रावको नेतृत्वमा मित्रता र सहयोगको नयाँ युग प्रारम्भ हुने सन्देश पठाए भने रावले पनि भारतसँग परिपक्व सम्बन्ध राख्न भुटानका राजाले झैँ नेपाली राजाले पनि रचनात्मक योगदान पुर्याउने धारणा राखे। संवैधानिक राजतन्त्रसँग घनिष्ठता बढाउँदा नेपालमा बहुदलीय प्रजातन्त्र सुदृढ हुने रावको सोचाइ नै पछि गएर भारतको चर्चित दुई खम्बे नीति टु पिलर थ्योरी बन्न पुगेको थियो। राजतन्त्रसँग सम्बन्ध सुधार्ने रावको त्यही नीतिलाई प्रतिनिधित्व गरे 2051 सालमा खटाइएका नयाँ राजदूत केबी राजनले। उनको कार्यकालमा वीरेन्द्रले पनि दिल्लीसँग सम्बन्ध सामान्यीकरण भएको सन्देश दिन चाहे। 2052 सालमा उस्ताद अमजद अली खानको साङ्गीतिक प्रस्तुति हेर्न भारतीय दूतावास नै छिरे। 2054 सालमा भारतको स्वतन्त्रता दिवसका अवसरमा दूतावासद्वारा आयोजित कार्यक्रममा राजपरिवार, मन्त्रीपरिषद र पूर्व प्रधानमन्त्रीहरूको पल्टनै लिएर गए। राजदूतलाई बीचमा राखेर सामूहिक तस्बिर खिचाए, जुन भोलिपल्ट पत्रिकामा छापिएपछि दिल्ली दरबार सम्बन्ध सुध्रिएको सन्देश गयो। 2055 सालमा भारतको गणतन्त्र दिवसमा दिल्लीमा आयोजित विशेष समारोहमा राजा वीरेन्द्रलाई प्रमुख अतिथि बनाइएपछि सम्बन्ध अझ नजिकिएको देखियो। भारतीय राष्ट्रपति र प्रधानमन्त्री दुवैको सम्बोधनमा उनको प्रशंसा झल्केको थियो। खास गरी राजनीतिक दलहरूले राम्रोसँग काम गर्न नसक्दा पनि प्रजातन्त्रको संवर्धनमा नेपाली राजतन्त्रले भूमिका खेलेको भन्ने त्यहाँको बुझाइ थियो। राजा वीरेन्द्र पनि भारतसँग सम्बन्ध सुधार्न प्रयत्नशील थिए। उनी ढिलोचाँडो कुनै राजनीतिक कदम चाल्नेतर्फ अगाडि बढिरहेका थिए, जसका निम्ति उनलाई दिल्लीको समर्थन आवश्यक हुन्थ्यो। तर राजाले आफ्नै अग्रसरतामा चाल्न खोजेको त्यस्तो कदमलाई भारतले प्रोत्साहित गरेन। त्यसबेला वीरेन्द्रले भारतसहित बेलायत, अमेरिका र चीनमा दूत नै पठाएर माओवादी मामिला सम्बोधन गर्न कुनै कदम चाल्न लागेको सन्देश दिएका थिए। पूर्व राजदूत केबी राजनका भनाइमा चीनबाहेक कसैले पनि राजाको प्रस्तावलाई समर्थन गरेन, त्यसैले उनी अगाडि बढ्न हिचकिचाए। त्यही तनावका बीच उनले हृदयघात समेत भोग्नु परेको राजनले उल्लेख गरेका छन्। राजा वीरेन्द्रको 2055 कार्तिकमा लन्डनको क्रमवेल अस्पतालमा कोरोनरी एन्जियोप्लास्टी गरिएको थियो। राजा वीरेन्द्रले न सत्ता विप्लवको सोचाइ पूर्ण रूपमा त्याग्न सकेका थिए, न त दबावमुक्त भएका थिए। अर्कोतिर माओवादी आक्रमण बढ्दै थियो। पर्याप्त मौका दिँदा पनि दलहरूले सरकार राम्रोसँग चलाउन नसकेको उनलाई लागेको थियो। तापनि साहसिक कदम नचालेको भन्दै उनीमाथि परिवारभित्रैबाट दबाव थियो। पूर्व सैनिक सचिव विवेक कुमार शाहले राजा वीरेन्द्रमाथि दरबारको अनुदारवादी धारको निकै दबाव रहेको उल्लेख गरेका छन्। दरबारको त्यो अनुदारवादी खेमाको प्रतिनिधित्व बडा महारानी ऐश्वर्या, युवराज धीराज दिपेन्द्र र अधिराज कुमार ज्ञानेन्द्रबाट हुन्थ्यो। यो खेमाले राजा महेन्द्रलाई आदर्श मान्थ्यो। राजा कडा हुनुपर्छ र दलहरूलाई पेलेरै जानुपर्छ भन्ने कठोर मान्यता राख्थ्यो, शाहको भनाइ छ। वीरेन्द्रले 2046 सालमा गरेको बहुदलको घोषणा र उदारवादी शैलीप्रति असन्तुष्टि जनाउँदै उनको नेतृत्व फितलो भएको टिप्पणी पनि दरबारभित्र सुनिन्थ्यो। त्यही दृष्टिकोणबाट प्रभावित भएर युवराज धीराज सरकारबाट आफ्ना बुवालाई कमजोर नेताका रूपमा लिइबक्सिन्थ्यो र म कडा नेता बन्छु भन्ने सोचाइ राखिबक्सिन्थ्यो, शाहले लेखेका छन्। दिपेन्द्र सरकारलाई he is a good leader, strong leader, Dipendra Sarkar strong king हुन सकिबक्सिन्छ भनेर केही मान्छेले बार बार उक्साउने गरेको हामीले नदेखेका नसुनेका होइनौँ। यस प्रकार राजपरिवारभित्रको कलह र विवाद तथा कमी कमजोरीमा खेल्दै युवराज धीराज दिपेन्द्रको महत्वाकांक्षालाई उकासेको र लामो र सुविचारित षड्यन्त्र अन्तर्गत देशी तथा विदेशी शक्तिले दरबार हत्याकाण्ड गराएको हो भन्ने मेरो निष्कर्ष रहेको छ। प्रेमिका देवयानी राणासँग बिहे गर्न आमाले नदिएको र त्यसमा बुवाले निर्णायक भूमिका नखेलेकोमा दिपेन्द्रको आक्रोश र कुण्ठा बढ्दै गएको बेला थियो त्यो। राणा परिवारमाझ चन्द्र शमशेर र जुद्ध शमशेर खलकबीच परम्परागत वैमनस्य थियो। जुद्ध शमशेर खलककी ऐश्वर्या चन्द्र शमशेर खलककी देवयानीलाई बुहारी बनाउन चाहन्नथिन्। त्यसबाहेक अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका नाति पशुपति शमशेर राणा, जो आफै नेपाली राजनीतिमा सक्रिय थिए, उनकी कान्छी छोरी हुन् दिव्यानी, जसका मामा माधवराज सिन्धिया ग्वालियरका महाराज तथा भारतीय राष्ट्रिय काङ्ग्रेसबाट मन्त्री थिए भने हजुरआमा विजयाराजे सिन्धिया भारतीय जनता पार्टीकी वरिष्ठ नेत्री। त्यस्तो राजनीतिक पहुँच भएकी बुहारी, जो भविष्यमा महारानी समेत हुनेवाला थिइन्, उनलाई भारतीय नीतिको आलोचक मानिएकी रानी ऐश्वर्याले स्वीकार नगर्नु अस्वाभाविक थिएन। आफ्नो निजी मामिलामा समेत परिवारबाट आएको तीव्र दबावबाट दिपेन्द्र निकै विचलित भएको र त्यही मनोभावना भड्काइएको शाहको दावी छ। पूर्व सैनिक सचिवका हैसियतमा राज्यको सुरक्षा एवं गुप्तचर संयन्त्रमा पहुँच भएका उनले दरबार हत्याकाण्डमा बृहत षड्यन्त्र देखे पनि अनुभव र विश्लेषण बाहेक तथ्यगत प्रमाण भने अगाडि सार्न सकेका थिएनन्। तेहरान सन्देश। राजा वीरेन्द्रले सत्ता लिने पहिलो प्रयास थाती राखे पनि 2057 सालमा पुनः केही गर्ने सोचाइमा पुगेका थिए। तर दिल्लीले त्यो किन रुचाएको थिएन भने पीभी नरसिंह राव प्रधानमन्त्रीबाट हटेपछि दरबारसँग उसको सम्बन्ध पूर्ववत चिसो चरणमा प्रवेश गर्यो। खासगरी सुरक्षा एजेन्सी र कर्मचारी तन्त्रले नेपाली दरबारलाई शत्रुतापूर्ण दृष्टि लाउँथे। वीरेन्द्रले भारत विरोधी तत्त्वहरूलाई संरक्षण दिने गरेको उनीहरूको निरन्तर आरोप थियो। त्यसबेला नेपालमा पाकिस्तानी गुप्तचर निकाय आईएसआई र त्यससँग सम्बन्ध रहेका भनिएका भारतीय माफिया दाउद इब्राहिमको गतिविधि बढेको दिल्लीको बुझाइ थियो। भारत लैजान लागिएका आरडीएक्स लगायतका विस्फोटक काठमाडौँमा फेला पर्ने घटना बढ्न थालेको थियो। रले सार्वजनिक गराएको नेपाल गेमप्लानमा केही राजसदस्यको दाउदसँग सम्पर्क रहेको आरोप लगाएको थियो। दरबार हत्याकाण्ड हुनुभन्दा केही अघि राजधानीमा भएको भारतविरोधी दङ्गा, ऋतिक रोशन प्रकरणमा पनि राजावादी तत्त्व र आईएसआई समेत संलग्न रहेको ठानिएको थियो। त्यसअघि एउटा पाकिस्तानी टोलीले काठमाडौँबाट उडेको भारतीय विमान अपहरण गरेको र अफगानिस्तान पुर्याई दिल्लीलाई लज्जास्पद सम्झौता गर्न बाध्य तुल्याएको थियो। भारत विरोधी तत्त्वहरूप्रति राजा वीरेन्द्रको नरम नीति रहेकाले यो सबै सहज भइरहेको बुझाइ एकथरी भारतीय अधिकारीहरूको थियो। ठिक त्यही बेला वीरेन्द्रले भारतमाथि रहेको राजनीतिक र सैनिक निर्भरता हटाउने प्रयत्न थाले। खासगरी माओवादी विरुद्ध सैन्य कारबाही गर्नुपर्ने अवस्था समेत दृष्टिगत गरी उनले शाही नेपाली सेनाको आधुनिकीकरणको योजना बनाए। त्यसअन्तर्गत सेनाले वर्षौंदेखि पर्सनल वेपनका रूपमा चलाउँदै आएको भारतीय सेल्फ लोडिङ राइफल SLR हटाएर त्यसका ठाउँमा जर्मनीबाट HKG-36 rifle भित्र्याउने तयारी हुँदै थियो। जर्मनीको हेक्लर एन्ड कोक HK कम्पनीबाट सुरुमा 5000 थान G36 भित्र्याउन LC समेत खोलिसकेको थियो। निकट भविष्यमै G36 को एसेम्ब्लिङ लाइन काठमाडौँमै राखेर उत्पादन गर्ने र बंगलादेश, श्रीलङ्कासहित दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका केही मुलुकमा आपूर्ति गर्ने गोप्य योजना समेत कार्यान्वयन गरिँदै थियो। त्यसअनुसार नेपाली सेनासँगको साझेदारीमा सुन्दरीजलमा HK को कारखाना खोल्ने तयारी समेत गरियो। G36का लागि आवश्यक 556 एमएम क्यालिबरका गोली त्यही बनाउने योजना थियो। जी-36 राइफल किन्ने र नेपालमै एसेम्बल गर्ने योजना रोक्न दिल्लीले सक्दो प्रयास गरेको थियो। ऊ आफ्नै मुलुकमा निर्मित इन्सास राइफल बेच्न प्रयत्नशील थियो। पूर्व युवराज पारस शाहले दरबार हत्याकाण्डका पछाडि जी-36 राइफल प्रकरण पनि एउटा कारण रहेको दावी गरेका छन्। उनले सिंगापुरको एउटा टेब्लोयडलाई दिएको अन्तर्वार्तामा उक्त हत्यापछि पछाडि दिपेन्द्रको देवयानीसँगको प्रेम प्रकरण र 46 सालमा गरिएको राजनैतिक परिवर्तनप्रतिको असन्तुष्टि बाहेक सेनाका लागि हतियार खरिद गर्ने सम्बन्धमा राजा वीरेन्द्रसँग मतभेद रहेको विषय समेत रहेको उल्लेख गरेका छन्। राजा वीरेन्द्र भारतसँग दूरी बढिरहेका बेला चीनसँग भने राजनैतिक रणनीतिक सम्बन्ध विस्तार गरिरहेका थिए। चीनको 10 पटक औपचारिक भ्रमण गरेका वीरेन्द्र पछिल्लो पटक 2057 फागुनमा चिनिया राष्ट्रपति जियाङ जेमिनको निमन्त्रणामा एक साता भ्रमण गरेर फर्केका थिए। त्यसक्रममा उनले चीनको नेतृत्वमा 24 राष्ट्र सम्मिलित बोआओ एसियाली मञ्चको घोषणा कार्यक्रममा सम्मानित अतिथिका रूपमा सम्बोधन गरेका थिए। त्यसपछि चिनिया प्रधानमन्त्री झु रोङजी नेपाल आए। त्यही अवसरमा चीनले कोदारी राजमार्गपछि दुई देश जोड्ने दोस्रो नाका केरुङ रसुवा सडक बनाइदिने सहमति जनायो।